हेलो हैन, अब आज चाहिँ सिक्किमबाट मान्छेहरू मेयर साहबलाई भेट्नलाई आउनु भएको थियो नि त हैन। अनि मेयर साहब चाहिँ हतार हतार भनौँ न खाजा खानलाई अफिसबाट खाजा खानको लागि एकैछिन आउनु भएको थियो यो ग्रीन टीमा हैन। अनि ग्रीन टीमा आउनुहुँदा चाहिँ ठ्याक्क हाम्रो सिक्किमबाट दाइहरू पनि आउनु भएको थियो क्या, दाजुहरू आउनु भएको थियो, चार पाँचजनाको टोलीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरू चाहिँ के को सिलसिलामा आउनुभयो भन्ने कुरा त मलाई ठ्याक्कै चाहिँ थाहा छैन होइन। जे होस् अब यहाँ आउनु भएर मेयर साहब चाहिँ बिहान कति बेला आउनुहुन्छ, मेयर साहबको त हामी बिग फ्यान हो, मेयर साहबले खानुहुने ग्रीनटि चाहिँ कुन हो हामी पनि त्यही टेस्ट गरौँ न त भन्नुभएको थियो होइन, भन्नुभयो भनौँ न। अनि त्यस पछाडि मेयर साहब यहीँभित्र हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ भनेर मैले भनेँ। अनि कस्तो खुसी हुनुभयो क्या उहाँहरू चाहिँ। अब ढुङ्गा खोज्दा देउता जुरे जस्तै भयो नि त उहाँहरूले त ठ्याक्कै अब मेयर साहबलाई भेट्छु नै ठ्याक्कै भनेर त आउनुभएको होइन, तर पनि जस मेयर साहबको लोकेसन अब ठ्याक्कै यहाँनिर के भन्छ जक्सन भएको कारणले चाहिँ उहाँहरूले चाहिँ जक्सनमा चाहिँ आउनुभएको खासमा होइन, तर पनि उहाँको संजोगवश उहाँहरू चाहिँ भेटघाट हुनुभयो क्या। अनि उहाँको चाहिँ प्रोग्राममा जानलाई हतार हतार हुनुहुन्थ्यो, हतार हतार मैले चाउमिन बनाइदिएको थिएँ उहाँहरूलाई खाजा। अनि त्यसपछि खानु भएर चाहिँ उहाँ चाहिँ लाग्ने क्रममा चाहिँ उहाँहरूसँग थोरै भलाकुसारी गरेर पनि छुट्नु भएको मैले क्लिप लाएँ भनौँ न। अनि त्यस पछाडि उहाँहरू जानुभयो। अनि अब उहाँहरूको टोलीहरूलाई मैले सोधेँ नि त, अनि उहाँ चाहिँ प्रोग्राममा कहाँ जानुभएको भन्दा चाहिँ राजेश हमाल आउँदै हुनुहुन्छ होइन, आइसक्नु भयो या त खोइ त्यस्तै के भन्नुपर्छ, राजेश हमालसँगको भेटघाट हो भनेर चाहिँ जानुभएको। तर ठ्याक्कै लोकेसन कता हो, कता प्रोग्राम भयो त्यो पनि मलाई थाहा भएन क्या। मात्र यति थाहा भयो मेयर साहब चाहिँ सिक्किमको टोलीहरूसँग छुटेपछि चाहिँ मेयर साहबले चाहिँ हाम्रो सुपरहिट होइन भनौँ न हाम्रो राजेश हमाल सबैले प्रायः गरी चिन्नुहुन्छ होला होइन, नचिने कोही पनि होइन होला, छैन होला होइन। राजेश हमाललाई भेट्न चाहिँ जानुभयो अरे क्या। मलाई पनि यस्तो खुसी लाग्यो कि मलाई पनि जान मन लाग्यो होइन। अब म चाहिँ अलिकति बिरामी, अलिक अशक्त थोरै भनौँ न, अलिक मैले नसकेको कारणले चाहिँ म चाहिँ गइनँ है। म अलिक बिजी पनि हुन्छु, पसललाई पनि फोकस गर्नुपर्ने हुन्छ, त्यही भनेर म चाहिँ गइनँ, छुट्याएँ भनौँ न। मलाई चाहिँ कस्तो राजेश हमाल भनेर कलाकारहरू भेट्न चाहिँ एकदम मलाई चाहिँ खुसी, भेट्न मन लाग्छ मलाई होइन। यो ग्रीन टीमा त अब हामी यहीँ ग्रीन टीमा हुन्छौँ, मेयर साहब पनि यहीँ हुनुहुन्छ। अनि त्यस पछाडि कलाकारहरू कति धेरै त मैले ग्रीन टीमै भेटेको छु क्या, मिरुना, दयाहाङ होइन, धीरज मगर भयो, अनि अर्को कति धेरैजना क्या, अब मैले उयो नै छैन क्या, गायककारहरूदेखि लिएर नायिकाहरू सबैलाई चाहिँ मैले चाहिँ यहीँनिर ग्रीन टीमा भेट्छु क्या म चाहिँ। त्यही भएर म पनि एकदम रुचि छ मेरो होइन, भनौँ न मलाई चाहिँ कलाकारहरूसँग रुचि लाग्छ क्या एकदमै, भनौँ न एकदम मनपर्छ क्या मलाई भेट्नलाई होइन, उहाँहरूसँग कुरा गर्नलाई, फोटो खिच्नलाई मात्र पनि मलाई चाहिँ आफूलाई चाहिँ भाग्यमानी फिल गर्छु क्या। अब कुनै कुनै मान्छेलाई चाहिँ होइन त्यति वास्ता हुँदैन नि त, कलाकार ए को हो, को गायकार, को सिङ्गर, त्यो वास्ता हुँदैन, तर मलाई चाहिँ एकदम वास्ता लाग्छ क्या त्यसमा चाहिँ, त्यो भन्न चाहन्छु। Bye bye. यति हो।
म चाहिँ तर्साबाट प्रदेशको पूर्व अध्यक्ष।
अब यहाँ भाइसँग भनेर ल्याउन यहाँ टक्कै ग्रीनटि खाइराखौँ भन्दाखेरि चाहिँ यहाँ
उहाँहरू चाहिँ पूर्व मन्त्री
ए यहाँ ग्रिन खाने ठाउँ चाहिँ हो, तर त्यति खास व्यवस्थित छैन यहाँ।
आइपुग्यो नि।
ल्याउनु भएन तपाईँले?
होइन, ठिकै छ। अब बहिनी खदा छैन रहेछ नानी, हामी
होइन,
हजुर
खदा खोज्दै।
खदा पर्दैन, खदा पर्दैन।
लिँदैन रहेछ।
एउटा फोटो चाहिँ खिच्नु कि के हो त्यसरी भने।
अब एउटा तपाईँले तपाईँलाई खुसी लाग्ने कुरा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि तपाईँले एउटा नयाँ आयाम खोलिदिनु भयो। राजनीतिक संज्ञामा तपाईँले एउटा दिनुभएको छ कि अरे कसैले नेतृत्व दिन्छ सबैले, तर नेतृत्व दिनुको मतलब चाहिँ सत्तासीन भएर सत्ता चलाउन मात्रै होइन, र श्रम भएर पनि नेतृत्व दिन सकिन्छ भन्ने चाहिँ तपाईँले ज्वलन्त उदाहरण दिनुभएकोमा तपाईँलाई बहुत बहुत बधाई, कोटी कोटी बधाई छ।
होइन, त्यस्तो केही
अनि यो श्रम शक्ति मार्फत पनि देश राष्ट्रलाई निर्माण गर्न सक्छ र समाजलाई यो काममा जोड्न सक्छ भन्ने यो एउटा मेसेज तपाईँले दिनुभएको छ। यो एकदम तपाईँले गर्नुभएको छ। अनि तपाईँले नपत्याउँदा खोलाले बगाउँछ भन्ने प्रमाण तपाईँले गर्नुभएको छ हो।
मेयर साहब, तपाईँको पनि दुई शब्द यसो सिक्किमबाट तपाईँलाई।
छैन, मेरो त केही पनि छैन, नथिङ, केही छैन। Welcome छ, घुमेर जानु, त्यस्तो केही छैन। धरानमा चाहिँ तपाईँहरूको सिक्किमको जस्तो वेल सेट छैन यहाँ, धेरै कुराहरू लुज छन्।
होइन होइन, एकदमै राम्रो। किनभने हामी पनि
हाम्रो त अब धेरै समस्या छ,
होइन, त्यो एउटा त समस्या यस्तो हो, अब
धेरै वेल सेट छैन यहाँ।
तपाईँहरू भनेको एक्लो बृहस्पति झुटो हुन्छ भनेको छ नि।
लथालिङ्ग लथालिङ्ग छ।
अब यो नीति, यो सिद्धान्त, यो विचारलाई मन मस्तिष्कमा लिएर अङ्गीकार गरेर शासकहरूले शासन गर्ने शासनकर्ताले पनि यसलाई देशव्यापी आन्दोलनै छेडिदिनु भयो, देश अलिक अघि बढ्छ होला जस्तो लाग्छ।
हो, बिस्तारै हुन्छ हजुर, एकचोटि हो।
तर यसको लागि निरन्तरता भन्ने चाहिँ हजुरहरूले दिनुपर्छ।
त्यो त हामी दिइहाल्छौँ।
अनि तपाईँको जो जति छ अहिले तपाईँले गर्नुभएको, थाल्नु भएको कमी कमजोरीहरू आउँछ, कतिले के भन्छन् कतिले के भन्छन्, तर त्यो कुरामा वास्ता नगरेर आफ्नो लक्ष्यमा चाहिँ खरो उत्रिनु पर्ने तपाईँलाई मेरोबाट चाहिँ लाखौँ लाख शुभकामना।
हजुर, वास्ता गर्नु हुँदैन। हुन्छ सर, ल धन्यवाद, खुसी लाग्यो।
मेयर साहब फोटो खिचौँ न।
ल आउनु, एउटा फोटो खिचेर म बिदा दिन्छु यहाँहरूलाई। ल,
उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको रहेछ क्या, निकै टाढाबाट। अनि त्यही भएर ठ्याक्कै उहाँहरू चाहिँ ठ्याक्कै ग्रीनटि पिउने भन्ने चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। ठ्याक्क मेयर साहब पनि खाजा खानालाई आउनु भएको थियो नि त यहाँ ग्रीन टीमा। अनि यहाँ चाहिँ चिटिक्क लाएर यसरी चाहिँ फोटो खिचखाच भयो। उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको रहेछ क्या। अनि मेयर साहब ठिक्क खाजा खानु आउनुभएको बेलामा चाहिँ उहाँहरूलाई साइड जुडेको क्या। ठ्याक्कै उहाँहरू चाहिँ बिहान चाहिँ हुन्छ दाजु, बिहान चाहिँ मेयर साहब कति बजी आउनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। अनि भित्र खाजा खाँदै हुनुहुन्छ भनेर मैले पनि इन्फर्म दिइहालेँ। त्यस पछाडि भेटघाट पनि भइहाल्यो, उहाँहरूको ठ्याक्कै सपना पनि पुरा भयो क्या। साथीहरू यस्तो छ है ल।
र अब त्यो खालको मान्छेहरूलाई चाहिँ अब पब्लिकले पनि चिन्नुपर्छ होला आगामी दिनमा पनि, होइन? यदि धरान उपमहानगरपालिकामा मलाई पब्लिकले यो चान्स नदिएको भए सायद यो श्रमको अभियान गर्छ भने तपाईँ हामीले देशलाई अत्यन्तै धेरै माया गर्दो रहेछौँ।
नम्बर मागेर चाहिँ पठाउनुहुन्छ धेरैजनाले। र जोलन भाइलाई पनि हामी यहीँबाट आभार व्यक्त गर्दछौँ। उहाँले सिमीमा पार प्रतिमा निर्माणको लागि चाहिँ 15,000 सहयोग पठाउनु भएको छ। यो चाहिँ मामालाई मैले हस्तान्तरण गरेँ। र अर्को चाहिँ म जोडिहाल्छु यहीँ, म यहीँ भएको बेला अनि मेरो हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा चाहिँ सहयोग गर्नुहुनेलाई चाहिँ कतिपयले चाहिँ चुज गरेर म यो व्यक्तिलाई चाहिँ मेरो तर्फबाट केही अलिकति हौसला ऊर्जा दिन्छु भन्ने खालको व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। जस्तै हाम्रो अस्ति हाम्रो त्यो दिल्ली समाल मगरको होइन, त्यस्ता सानसानो भाइहरू जसले चाहिँ नियमित रूपमा चाहिँ यो अभियानलाई सघाइराख्नु भएको छ। त्यस्तै हाम्रो दाई हुनुहुन्छ दानबहादुर घिमिरे, उहाँलाई पनि एकजना दिदी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यसो ऊर्जा भनौँ न होइन, उहाँको श्रमको सम्मान गर्दै भनेर। दाजुले हजुरको शुभ नाम सहित, हजुरको चाहिँ शुभ नाम यता भनिदिनु त।
हजुर, मेरो चाहिँ कालीगढ तामाङ हो, मेरो चाहिँ दिदी पर्नुहुन्छ हो। उहाँले चाहिँ उहाँ सधैँ सहयोग गर्नुहुन्छ, सफल मेयर। देखेर उहाँले विशेष चिया पानी खर्च भनेर हाम्रो दिदीले पठाइदिनु भएको छ। नाम चाहिँ नभन्नु।
उहाँहरू चाहिँ म्याक्स दाई मार्फत मैले चाहिँ
10,000 उहाँलाई।
हजुर ल दानबहादुर दाई हजुरलाई यो चाहिँ उहाँ दिदीले नाम नभन्ने शर्तमा चाहिँ 10,000 उहाँले पठाइदिनु भएको छ। अब यो सक्नु होला ल। ए अँ लुचो सकौँ अनि भन्नुहुन्छ उहाँहरूले।
भएन, भइसक्यो होइन।
यो मेरो भइसक्यो।
यसै गरी हाम्रा पोखराबाट आउनुहुने पाहुनाहरूको उहाँ कोसेली यहाँ हाम्रो धरानमा आइपुगेको जानकारी पाइयो र त्यो कोसेली चाहिँ हाम्रो।